हार्दिक स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। हेर्नुहोस्, एकदम सुन्दर ठाउँ, रमणीय ठाउँ थामडाँडामा आएको छु। यहाँ तल ओखलढुङ्गा बजार हरियाली देखिन्छ है। अनि आज पनि म मेरो मर्नुवासँगै प्लास्टिक र बोतल टिप्दै हिँड्दैछु। यहाँ आउँदाखेरि मलाई अत्यन्तै आनन्द लाग्छ। अनि आज पनि तपाईँहरूलाई मेरो सञ्चारकर्ममा भेटेको एक बाजे र बोजूको कथा सुनाउँछु। 10-12 वर्ष भयो होला। यो ओखलढुङ्गा जिल्लाकै हो। यो ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गत त्यतिखेर यो पब्लिक हेल्थ प्रोग्राम सञ्चालनमा थियो। एकजना बाजे चाहिँ मानसिक रोगको कारणले गर्दाखेरि 21 वर्षदेखि ठिङ्गुरोमा राखेको, उहाँलाई एउटा बाख्राको खोरमा जस्तै राखिएको थियो। सर्वे गर्दै जाँदाखेरि चाहिँ उहाँलाई त्यसरी भेटियो। त्यसपछि उहाँको चाहिँ मानसिक रोग हो, उहाँलाई उपचार गर्न लैजानुपर्छ भनेर चाहिँ उहाँलाई ओखलढुङ्गा सामुदायिक अस्पतालमा ल्याइयो। अनि त्यही बेलामा मैले उहाँहरूसँगको थियो रेडियो प्रोग्राम स्वास्थ्य संसार कार्यक्रमको लागि। त्यो रेडियो कार्यक्रम सुनेर धेरै मानसिक समस्या भएका व्यक्तिहरू चाहिँ उपचारको लागि आएको अस्पतालले मलाई पछि भन्नुभएको थियो। 21 वर्ष उहाँको कान्छो छोरो भर्खर जन्मिएको थियो अरे। अनि त्यो बाजेलाई मानसिक स्वास्थ्य समस्या, कडा किसिमको मानसिक रोग लागेको रहेछ उहाँलाई। उहाँले धामीको लागि कति दिन धाउनु भयो अरे, अनि कतिपटक स्वास्थ्य संस्थामा नै लानुभएको अरे होइन। लगभग 33 वर्ष अगाडिको कुरा कस्तो थियो होला होइन। अहिले त स्वास्थ्य अवस्था यस्तो छ हाम्रो गाउँघरमा। कसै गरी नसकेको कारणले गर्दाखेरि चाहिँ बाजेलाई त्यसरी राखेको अरे। भयङ्कर ठुलो ज्यानको, अनि कहिलेकाहीँ चाहिँ त्यही लग पनि खुस्काएर चाहिँ बच्चाहरूलाई पिट्ने, सबैलाई पिट्ने, अनि एकदमै त्यस्तो मारपिट गर्ने खालको उहाँको स्वभाव हुन्छ त्यो। अनि रातभरि बाजेसँग लाप्पा खेलेर चाहिँ बोजूले चाहिँ जोगाउनुहुन्थ्यो अरे। अनि बल्ल बिहान भएपछि गाउँलेहरूलाई बोलाएर फेरि बाजेलाई चाहिँ त्यसरी नै राखिन्थ्यो अरे। अनि भर्खर छोरा जन्मिँदाखेरि बिरामी भएको बाजे त्यही छोराले चाहिँ अस्पताल लिएर आउनु भएको थियो। मैले कुराकानी गर्ने क्रममा अस्पताल ल्याइसकेपछि उहाँलाई निरन्तर औषधि खाएपछि अहिले उहाँ चाहिँ निको हुनुभएको छ। म उहाँको घरमा 3-4 चोटि पुगेको छु। अहिले बाजे 76 वर्षको हुनुभयो होला। अनि अहिले बाजे र बोजू मात्रै हुनुहुन्छ, सबै छोराहरू हुर्केर कोही विदेश कता कता हुनुहुन्छ। अनि बाजे चाहिँ अहिले बाख्रा चराउने अनि बाख्रालाई घाँस काट्ने, उता बोजूलाई सघाउने गर्नुहुन्छ। अनि मलाई कस्तो नमिठो लाग्छ बाजेको त्यो ऊर्जावान जीवन 21 वर्ष त्यो ठिङ्गुरोमा बित्यो एउटा मानसिक रोगको कारणले गर्दाखेरि। अनि त्यो बोजूको जीवन कस्तो भयो होला, आफ्नो श्रीमानलाई त्यसरी राख्नु, अनि त्यो छोराछोरी बोजू एक्लैले हुर्काउनु, अनि त्रास दिई होइन। त्यो बाजे बोजूसँग कुरा गर्दाखेरि बोजू चाहिँ एकदम भकानिनु भएको थियो पछि म उहाँको घर जाँदाखेरि। अनि अस्ति पनि म भर्खरै जाँदा उहाँहरूलाई भेट्न गएँ, अनि उहाँहरूलाई पनि एक थान रेडियो दिएँ। अनि अहिले बाजे र बोजू कस्तो खुसी हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ तर खुसी हुनुहुन्छ। हेर्नु त, एउटा मानसिक स्वास्थ्य समस्याको कारणले गर्दाखेरि एउटा परिवारको खुसी नै लुटिएको छ, त्यहाँ तहस नहस भएको छ। त्यसको उपचार गरेको भए समयमै निको हुन्थ्यो। मैले मेरो जीवनकालमा 2 जना 3 जनालाई चाहिँ त्यसरी ठिङ्गुरोमा देखेको छु र म भेट्न गएको छु। अनि उहाँहरूलाई उपचार गरेर फर्काएपछि चाहिँ निको हुनुभएको छ। अनि आज त मानसिक स्वास्थ्य समस्या गाउँघरमा यति धेरै छ, समयमै उपचार गर्यो भने निको हुन्छ। धेरैजनाले अहिले पनि मलाई फोन गरेर भन्नुहुन्छ मेरो यस्तो समस्या छ, त्यस्तो समस्या छ भनेर। त्यो डाक्टरको सल्लाह अनुसार औषधि खानुपर्छ। कतिले चाहिँ अब म निको भएँ, यत्रो वर्ष औषधि खाइसकेँ, अब त केही हुँदैन भनेर छोड्नुहुन्छ, अनि फेरि पनि बल्झिन्छ। त्यस्तो धेरै छन्। अनि तपाईँहरू परिवार आफन्तहरू हुनुहुन्छ भने पनि डाक्टरले जे भनेको छ त्यो अनुसार खानुभयो भने चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ निको हुन्छ। होइन भने चाहिँ यो चाहिँ एउटा व्यक्तिको परिवारको मात्रै होइन, समाजको समस्या हो मानसिक स्वास्थ्य समस्या। यसको लागि हामी सबै सचेत बनाऔँ। कोही पनि मानसिक स्वास्थ्य समस्या भएको छ भने उसलाई चाहिँ यसले चाहिँ स्वाङ पारेको, यसलाई सबै थाहा छ, यसले नक्कल पारेको भनेर भन्छन्। साँच्चीकै उसले नाटक पारे जस्तै लाग्छ, तर त्यस्तो होइन। तर तपाईँले त्यसो भनिदिनु भयो भने झन् ऊ चाहिँ उग्र हुन्छ। चाहिँ सकेसम्म माया गर्ने, अनि तिमी ठिक हुन्छौ, तिमी सबै कुरा गर्न सक्छौ भनेर उसको आत्मबल बढाउने, अनि उसलाई चाहिँ उत्साह दिने खालको काम गऱ्यौँ भने चाहिँ उसले चाहिँ सामान्य जीवनयापन चाहिँ उसले गर्न सक्छ। खै किन हो बिहानै त्यो बाजे र बोजूको याद आयो, त्यही भएर मैले त्यही कुरा चाहिँ तपाईँहरूलाई बताएँ। यो चाहिँ सत्य घटना हो। यस्ता प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गरौँ है। मैले सफाइ गर्नुहोस् भनेको होइन कि फोहोर नफाल्नुहोस्, फोहोरै हुँदैन भन्ने हो। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।